नमस्कार, म गणेश राई। आज हामीसँग हुनुहुन्छ चलचित्रकर्मी प्रदीप थुलुङज्यू र पछिल्लो समयमा जुन संसद भवनभित्र जुन भाइरल बनेर आइरहेको छ दुईटा कुरामा, जुन एउटा कालापानी र लिपुलेख नेपालको होइन भनिरहेको छ एकजना सांसदले भने, अर्कोजनाले नेपालकै हो भन्ने विषय बढिरहेको छ, अहिले भाइरल भइरहेको छ। त्यही विषयमा आधारित रहेर हामीसँग कुरा गर्नको लागि प्रदीप थुलुङजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो अहिले संसदभित्र एउटा भाइरलै भइरहेको विषय छ, जुन हामीसँग हुनुहुन्छ गङ्गा चौधरी, यो नेपालको पक्षमा बोलिरहनु भएको छ, र अर्को हुनुहुन्छ सरिता गिरी। सरिता गिरीले चाहिँ केसम्म भनिरहनु भएको छ भने लिपुलेख र कालापानी चाहिँ नेपालको होइन, यो हिन्दी भाषा नेपालको भाषा हो भन्ने कुराहरू गरिरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
म एउटा विषयबाट यो जवाब दिन सुरु गर्छु। यो काठमाडौँमा एकचोटि न्यु रोडको छेउमा एउटा सानो पुन्टे टेम्पो टुरुरु चल्थ्यो, अहिले काठमाडौँबाट बाहिरियो। त्यो टेम्पोको पछाडि एउटा ऊ लेखेको थियो, स्लोगन भनौँ न, खोला छ, पहाड छ, झरना छ, त्यसको माथि ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ। एहे भने अहिले ठ्याक्कै त्यस्तै भएको छ हेर्नुहोस्। किनभने सधैँ मान्छेले त हिन्दी भाषा नेपाली हो भन्दै भन्दैन, अलिकति चाहिँ यसमा मेन्टली चाहिँ चेक गर्नुपर्ने अवस्था देख्छु। किनभने सारा संसारलाई थाहा छ नि कुन देशको भाषा के हो भन्ने कुरो, र उहाँलाई थाहा छैन होला कि यो भित्र पनि हाम्रो जनजातीय जातीय भाषाहरूलाई मान्यता के कति लाई दिइएको छ भन्ने कुराहरू त्यो याद नभएर अब त्यो भदौमा आँखा फुटेको गोरुले जहिले नि हरियो देख्छ भने जस्तो सायद उहाँहरूको चाहिँ खै त्यहाँ मैले सुन्दा भारतीय चेली के के भन्ने सुनेको थिएँ, उहाँहरूको माइती गाउँ उता होला, अनि त्यही बेला फुटेको आँखा यहाँ आउँदा पनि त्यही भाषा हो भनिराख्नु भएको होला। तर यो चाहिँ 100मा 200% होइन।
जस्तै भारतीय चेली भनिराख्दाखेरि जस्तै हामी पनि अब एउटा परिवार भएको मान्छे, तपाईँ एउटा परिवार भएको मान्छे होइन, तपाईँको पनि फ्यामिलीको चेली तपाईँकै जिल्ला नभएर अर्को जिल्ला पनि हुनसक्छ, त यो जिल्लाको चेली भन्दाखेरि खुसी हुनुपर्ने र भारतमा जन्मेर हुर्केको चेलीलाई भारतीय चेली भन्दाखेरि अहिले गङ्गा चौधरी जो हुनुहुन्छ उहाँ विपक्ष, उहाँको लागि विपक्ष मानिरहेको छ गङ्गा चौधरीलाई तथा नाम भन्ने।
हजुर।
अनि अर्को जुन सांसदै हुनुहुन्छ जुन सरिता गिरीको पक्षमा बोलिरहेको छ होइन, अमृता देवी अग्रहारी भन्ने जो हुनुहुन्छ, उहाँले जुन गङ्गा चौधरी हो उहाँले भारतीय चेली सरिता गिरीसँग माफी माग्नुपर्छ, भारतीय चेली भन्न पाइँदैन भनिराख्दाखेरि कतिको यो सहज हुनसक्छ हाम्रो आम जनतालाई?
अब यहाँ मेन चाहिँ जुन छोरो अगुवा त्यो बाटो अगुवा भन्ने चलन छ क्या हाम्रो नेपाली उखान, जुन चाहिँ राज्यलाई हाँक्ने अगुवाहरूले नै राम्रो किसिमको नीति नियम अथवा बाटो राम्रो नहिँडेकोले यो भएको हो। किनभने यहाँ एक त त्यो कोरोनाको बिमारको हेर्नुहोस्, छुट्टै छुट्टै किसिमको विभेद गर्ने र टन्न गाडीमा हिँड्न जति हिँडे नि भयो घुम्यो भयो, बिचराहरू चाहिँ यसो औषधि मुलो 2-4 किलो चामल बोकेर आउनेले भक्कु चुटाइ खाने, जस्तै औषधि लिएर आइराख्ने बेलामा हाम्रो त्यो राजविराजमा चुटेको अझै कति भिडियो भाइरल छ, बिचरा पछि अस्पतालमा थलै पर्नु पर्यो, अझै ठिक भइसकेको छैनन् तिनीहरू। र छुट्टै छुट्टै किसिमको प्रशासन पुलिस प्रशासनले गर्यो भने पुलिस प्रशासन चलाउने त मासतिरकै निकाय हो नि त, तिनीहरूले राम्रो नगरेकोले माफी त त्यो सदनमा अन्य भाषा बोल्नु हुने कि नहुने यो पनि नीति छ, छँदा छैन केही पनि गर्दैन। त्यसैले माफी त कसले माग्नुपर्ने कुरा त सारा जनतालाई थाहा छ, तर के गर्ने, त्यही जुन छोरो अगुवा त्यही बाटो अगुवा भने जस्तो गरेर चुप लाग्छन् मासतिरकाहरू, उनीहरू जे पाए त्यही गरिरहेछन्। त्यो चाहिँ दिमाग सधैँ भएकोले चाहिँ यति साह्रो उल्टो सिधा काम गर्दै गर्दैन। ल
जस्तै माननीय सरिता गिरीजी हुनुहुन्छ जो सांसद हुनुहुन्छ, उहाँले चाहिँ यो जुन मधेसको कुरा आइरहेको छ, मधेस नेपालको होइन, यो भारतको एउटा ठाउँ हो भनिरहेको अवस्था छ। कसरी भारतको ठाउँ हुन सक्छ त मधेस?
यही त उहाँहरूले भन्नु त भन्नुभयो, त्यो किसिमको प्रुफ अन्य सबैलाई थाहा छँदैछ होइन। तर उहाँहरूले भने जस्तै गरी यहाँका केही नेपालीले तराईवासी हाम्रो दाजुभाइ दिदीबहिनीलाई अलिकति तुच्छ शब्दमा तलको मधेसिया अथवा धोती समथिङ यो भनिरहँदा अब यिनीहरूले यस्तो भन्दा त्यो कराउनेहरू जुन भनिरहने मान्छेहरू अहिले चुप लागेका छन्। तर तराईका हाम्रो जस्तै त्यो नेताहरू अहिले सांसद भएर आउनुभएका यिनीहरूले कुकारे गरे पनि हिजोको दिनमा हाम्रो सप्तरीमा पारिपट्टिकोले हाम्रो भूमि मिच्दा गत साल यताको नेपाली मधेसका नेपाली दाजुभाइहरूले चाहिँ युद्ध लडेर पुलिसभन्दा अगाडि उनीहरूलाई परास्त गरेर आफ्नो ठाउँ ठेगान र रातारात 10 किलोमिटर 12 किलोमिटर माथि ल्याउने त्यो स्तम्भहरू सार्नेहरू हाम्रै नेपाली मधेसका नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रतिरोध गरेर पारी सार्ने हो। तिनीहरूलाई सलाम गर्नुपर्छ र त्यो जुन उहाँहरूको अगेन्स्टमा बोलिरहने गङ्गा चौधरीज्यूलाई त 3 करोड नेपालीले सलोट हान्नुपर्ने काम कुरो गरिराख्नु भएको छ। त्यो काम फत्ते हुनुलाई हामी साथ दिनेछौँ भन्न चाहन्छु म। यो चाहिँ
पक्कै पनि गङ्गा चौधरी जो हुनुहुन्छ अहिले हाम्रो देशको संसद हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो कुराहरू हामी सम्पूर्ण जनतालाई, 3 करोड जनतालाई खुसी पार्ने कामहरू बोलिरहनु भएको छ, गरिरहनु भएको छ।
सही हो एकदम।
जुन सरिता गिरी हुनुहुन्छ उहाँले चाहिँ अब हामी मधेस, हामी इन्डियाको, हामी भाषा पनि हामी इन्डियाकै हो, हामीले 47 सालबाट यो भाषा प्रयोग गर्दै आइरहेको छौँ र त्यहाँबाट चुनाव जितेर हामी अहिले संसदमा छौँ भनिराख्दाखेरि जति पनि त्यहाँको नेपालीहरू, मधेसवासी नेपाली दाजुभाइहरू हुन्छ, के सबै इन्डियाबाट लिएको हुनसक्छ त?
त्यसो होइन, उहाँहरूलाई त्यही त कुन के चिजको आधारमा यो भनिराख्नु भएको छ। ल बजारीय भाषा चल्ला के गर्ला, तर हामी यहाँ मान्यता गरेको त जस्तै भोजपुरी भयो, मैथिली भयो, थारू भाषा होइन, र अन्य अरू जनजाति भाषा 48-50 भाषालाई नेपालको चाहिँ कानुनले मान्यता दिइरहेको बेलामा उहाँहरू ठिक छ। यहाँ फेरि हाम्रो यहाँका जनताहरू पनि त्यही खाले छन्। एउटा सिरियल चल्छ 15 वर्ष, त्यो आइनेहरूलाई भाषा ऊ ट्रान्सपोर्ट गर्ने माध्यम, अनि त्यो कार्टुनहरू पनि जुन इङ्ग्लिसमा हुन्छ, जापानिज कार्टुनहरू पनि हिन्दीमा डब गरेर यहीँ बच्चादेखि नै ग्रोथदेखि नै ऊ गरिरहेछ। हाम्रो शिक्षा नीतिहरूले चाहिँ कुन भाषा चाहिँ प्रयोग गर्ने हो त होइन, लाई चाहिँ प्रायोरिटी केलाई दिने होइन, त्यो कुरो शिक्षा नीतिदेखि लिएर हाम्रो यहाँका जनताहरू सचेत नभएर यो भाषा छरपष्ट भइरहेको बेला उहाँहरूलाई लाग्यो अब यही नै हो। तर म ठोकुवा दिएर भन्छु, उहाँहरूको मानसिक स्थिति नै चेक गर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। नत्र भने जस्तै अन्य देशहरू होला, संयुक्त राष्ट्र सङ्घमा पनि दर्ता भइसकेको कुरोहरू होलान्, हामीलाई वाच गर्ने अरू अरूहरू पनि होलान्। उहाँहरू चाहिँ अब त्यहाँबाट आएको केही छैन, बिहा गरेर आउनुभयो, त्यसलाई हामी अङ्गीकृत नागरिक दिएर विभिन्न हाम्रो उसले परिपाटीमा उ गरेर कि एउटा जित्यो टक्क, त्यसपछि यहीँ इन्डियन सांसद अथवा इन्डियाहरूले चाहिँ पछाडिबाट पुस गरेर यो सांसद नै यो नेपाल नै होइन इन्डिया हो भन्नु, भनौँ न नेपाल राष्ट्रिय संविधान उसमा छ कि छैन र प्रतिनिधि सभा जस्तो ठाउँमा यो किसिमको भाषाहरू बोल्दा यसको अर्को देशमा हो भने अहिले जेलमा हुन्थे, अब उनीहरू घुमिरहेछन्। अब त्यही हो, हाम्रो यहाँ जुन छोरो अगुवा त्यो बाटो हगुवा, यो बाटो हगुवाले गर्दा देश त कति बिग्रो बिग्रो, पहिला पनि यस्तैले बिगारेको हुन्, अहिले पनि यस्तैले बिगारिरहेछन्। त्यसैले हामी सचेत नागरिकहरू चाहिँ सचेत हुनुपर्छ भन्ने म चाहिँ अझै आह्वान गर्छु यही उसबाट।
जस्तै अब सरिता गिरी जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले सरासर बुझ्नुपर्दा, हामी सर्वसाधारणले बुझ्नुपर्दा ऊ गलत छ। जुन गङ्गा चौधरी हुनुहुन्छ उहाँ एकदम सही छ भनेर हामीले बुझ्नु पर्यो। यो अर्थमा कि सरिता गिरी हुनुहुन्छ उहाँले हामी हिन्दी भाषा बोल्छौँ भनिराख्दाखेरि उहाँको सरासर गल्ती छ, हामी त्यो देख्छौँ होइन। अब यो भनिदिनुहोस्, जुन अमृता देवी अग्रहारी हुनुहुन्छ होइन, उहाँले चाहिँ सरिता गिरीको पक्ष लिइराख्दाखेरि कतै उहाँहरूको सम्बन्ध नजिकबाट हेर्दाखेरि केसम्म लाग्छ तपाईँलाई?
सम्बन्ध भन्दा नि कस्तो हुँदो रहेछ भने त्यो जात के अमेरिकाबाट ल्याउनुहोस्, अस्ट्रेलियाबाट ल्याउनुहोस्, जात चाहिँ कुकुरै हो भने भुक्छ नै।
हजुर, हो।
र समग्रमा त्यो सम्बन्ध हो। तर अब कहाँसम्म अब त्यो यत्रो 4 वर्षको बच्चाले पनि नपत्याउने कुरो हिन्दी भाषा नेपाली हो भन्न मुखमा कसरी आएको? त्यो त मैले अघि नै भने नि, सधैँ मान्छेले त भन्दै भन्दा नि हामी इङ्ग्लिस हौँ नेपाली भन्दा मान्छे हाँस्दैन, त्यत्तिकै शब्द हो यो, बुझ्नु भएन?
जस्तै अब हामी सर्वसाधारणले जिताएर लगेको त्यो ठाउँसम्म पुर्याइरहेको महान हाम्रा माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो भाषा बोलिराख्दाखेरि हामी सर्वसाधारणलाई कस्तोसम्म असर पुग्न सक्ला त?
यहाँ त अब विगत 8-10 वर्ष पछाडि जाउँ, माओवादी कालमा विभिन्न दोहोरो युद्ध भइरहेको बेलामा अरे हजुर हाम्रो त 22 जिल्ला त आफ्नो छ नि, तल जोडिहाल्छु भन्ने नेताहरू पनि फेरि अहिले आएर नेपाली खोल ओढेर भित्र चाहिँ अर्कै थोक बसिराख्नु भएको छ त। अनि यो कसरी नबुझेको जनताहरूले, यो पो मलाई एकदम अचम्म लागिरहेछ त।
अब हामी एकदम कार्यक्रमको अन्तिममा छौँ। तपाईँ एउटा कुरा के भनिदिनुहोस् भने जुन अहिले सरिता चौधरी, सरी सरिता गिरी हुनुहुन्छ र अमृता देवी अग्रहारी हुनुहुन्छ, उहाँहरूलाई केसम्म तपाईँले सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई त के सन्देश, सन्देश भनेको बुझ्ने मान्छेलाई दिइने हो, जस्तै मानवीय जस्तो। भारत सरकार त्यहाँको व्यवस्थापनलाई हाम्रो दोषै छैन, किनभने यो कुरो त उहाँहरूलाई थाहै छैन, कसरी बोल्ने कसरी चल्ने अर्को कुरो। यिनीहरू आफै यहाँ आएर जे मन लाग्यो त्यही गरिरहेको हुनाले अस्ति भारतीय च्यानलबाट नेपालप्रति विभिन्न किसिमको उल्टा सिधा गफ गरे बापत त्यहाँका सञ्चारकर्मीलाई जेल पठाइयो र जनप्रतिनिधिले यस्तो उपद्रव गर्दा पनि किन बसिरहेछ यो अब केही समय हेरौँ, तर यहाँ नेपालमा आगो बल्नेवाला छ, यो चाहिँ मैले ठोकुवा दिन्छु।
हस्, अब तपाईँ यो पनि भनिदिनुहोस्, हाम्रो अहिले जुन हामीले 3 करोड नेपालीले मन पराइरहेको उहाँ गङ्गा चौधरी हुनुहुन्छ, उहाँलाई पनि केही तपाईँहरूले सन्देश दिन चाहनुहुन्छ केही?
उहाँ सही हुनुहुन्छ। जस्तै भूमिपुत्रको कुरा गर्नुभयो, उहाँले यो भूमिलाई माया गर्नुहुन्छ। उहाँ जस्तै तराईवासीहरूको मैले अघि नै गुणगान गाएँ, जसले सीमा रक्षा गरिराखेका छन् ती तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म अघि नै सलाम भने। अझै 3 करोड नेपालीले तपाईँहरूको चाहिँ हातमा हात काँधमा काँध मिलाउन म वादा पनि गर्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।